नमस्कार, तातो र छारोको समाचारमा स्वागत छ।
नमस्कार।
कमिलाले पाद्दाखेरि हात्ती ठहरै।
कमिला झगडा हुँदा हात्ती ठहरै कमिला फरा हुने भएको छ।
विस्तारमा धादिङमा आज हात्तीले पाद्दाखेरि मानिसहरू सुत्न नसकेर भागेका छन्। मानिसहरूलाई अचक्काली गनाएपछि मानिसहरूले मुद्दा हाल्न लागिरहेको छ। कमिला र हात्ती मिलेर पुरै सहर नै गन्ध फैलिएको छ। यस विषयमा थप जानकारी दिन यतिखेर हामीसँग बाँदर आउनुभएको छ। बाँदरजी, अहिले गन्ध कस्तो छ? कति गनाइरहेको छ त्यो धादिङ जिल्लामा?
अहिले एकदमै गन्ध आइरहेको छ, मानिसहरू भागाभाग भइरहेका छन्। अहिले खतरनाक छ अवस्था र मान्छेहरू चाहिँ त्यो गन्धको आवाजले गर्दाखेरि, त्यो गन्धको गन्धले गर्दाखेरि, त्यो पातको गन्धले गर्दाखेरि मानिसहरू अस्पताल भर्ना भएका छन्, केहीको मृत्यु भएको छ।
र अहिले त्यहाँको अवस्था कस्तो छ बताउनुहोस् न।
अवस्था एकदमै खराब छ, मानिसहरू भागाभाग भइरहेको छ, धेरै मानिसहरूको मृत्यु भएको भन्ने खबर आएको छ।
जानकारीको लागि धन्यवाद बाबाजी। बुढीले किचकिच किचकिच गरेर, हाम्रो दुईजना बुढीले किचकिच किच गरेर अहिले हामी चाहिँ अब समाचार छोडेर उहाँ घरमा डाडु खान जानुपर्ने स्थिति भएकोले हामी आज समाचार यहीँ समाप्त गर्दैछौँ, होइन साथी?
हो।
भनौँ।